बालेनको भारत भ्रमण अनिश्चित। भारतले इबोलाको बहाना गरेपछि रोकियो परराष्ट्रमन्त्री खनालको भ्रमण। नयाँ सरकारको बोल्ड कूटनीतिले छिमेकीसँगको सम्बन्ध सङ्कटमा, अब संवादका लागि नयाँ बाटो खोज्नुपर्ने। अब के हुन्छ बालेनको भारत भ्रमण? नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धमा पछिल्लो समय देखिएको अनिश्चितता र उतार चढावका बीच एउटा ठूलो समाचार बाहिर आएको छ। दुई देशको सम्बन्ध सुधारका लागि निकै महत्त्वका साथ हेरिएको परराष्ट्र मन्त्री शिशिर खनालको आसन्न नयाँ दिल्ली भ्रमण स्थगित भएको छ। जेठ 18 गते हुन लागेको यो भ्रमण रोकिनुको पछाडि अन्तर्राष्ट्रिय सम्मेलनको स्थगन र दुई देशबीच विकसित कूटनीतिक घटनाक्रम जोडिएका छन्। यस घटनाको पृष्ठभूमि वैशाख 28 गतेबाट सुरु हुन्छ, जब भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण हुने भनिएको थियो। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमै मिति तय नभएको बताए पनि विश्वस्त स्रोतहरूका अनुसार प्रधानमन्त्री बालेन शाहले द्विपक्षीय भेटवार्ता गर्न अस्वीकार गरेपछि उक्त भ्रमण रद्द भएको थियो। प्रधानमन्त्री शाहले यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरलाई पनि भेट्न मानेका थिएनन्। नवनिर्वाचित प्रधानमन्त्रीले उच्चस्तरीय राजनीतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने अडान राख्नु र सचिव स्तरको भ्रमण रद्द हुनुले दुई देशको सम्बन्धमा केही समयदेखि अन्यल र प्रश्नहरू उब्जाएका थिए। यही अनिश्चिततालाई चिन्न र कूटनीतिक पहल अगाडि बढाउन परराष्ट्रमन्त्री शिशिर खनाल नयाँ दिल्ली जानै लागेका थिए। दिल्लीमा जेठ 19 र 20 गते अन्तर सरकारी अन्तर्राष्ट्रिय समूह बिग क्याट अलायन्सको पहिलो सम्मेलन आयोजना गरिएको थियो। सन् 2023मा भारतले बाघ, चितुवा र हिउँ चितुवा जस्ता ठूला बिरालो प्रजातिका जनावरहरूको संरक्षणका लागि स्थापना गरेको यस संस्थामा नेपालसहित 25वटा सदस्य राष्ट्रहरू आबद्ध छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने यो सम्मेलनलाई नेपाल भारत सम्बन्ध सुधारको एउटा महत्त्वपूर्ण कडीका रूपमा हेरिएको थियो। नेपालको परराष्ट्र मन्त्रालयले यसै भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्कर र वाणिज्य मन्त्री पीयूष गोयलसँग साइडलाइन वार्ता गर्ने तयारी गरेको थियो। ती भेटहरूमा उठाउने सम्भावित एजेन्डाहरू तय भइरहेका थिए र भारतीय विदेश मन्त्री जयशङ्करलाई नेपाल भ्रमणको औपचारिक निम्तो दिने योजना समेत थियो। यसो हुन सकेको भए फागुन 21 को निर्वाचनपछि झन्डै 2/3 बहुमतसहित आएको नेपालको नयाँ सरकार र भारतीय संस्थापन पक्षबीच सम्बन्ध विस्तारमा एउटा बलियो खुट्किलो बन्ने परराष्ट्र अधिकारीहरूको विश्वास थियो। यसबाट विदेश सचिव मिश्रीको रद्द भ्रमणले उब्जाएको अन्यल मेटिने र प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको वातावरण बन्ने आशा गरिएको थियो। तर यो कूटनीतिक प्रयास तत्कालका लागि थाँती रहन पुगेको छ। भारतीय अखबार दि हिन्दूका अनुसार भारतले अफ्रिकी मुलुकहरूमा देखिएको इबोला भाइरसको कारण देखाउँदै सम्मेलन स्थगित गरेको छ। भारतको वातावरण मन्त्रालयले वक्तव्य जारी गर्दै सबै सदस्य राष्ट्रहरूको व्यापक र सक्रिय सहभागिता सुनिश्चित गर्नका लागि सम्मेलन सारिएको स्पष्ट पारेको छ। सहभागी देश र सरोकारवालाहरूसँगको परामर्शपछि मात्रै अब नयाँ मिति घोषणा गरिने बताइएको छ। यो सम्मेलन स्थगनसँगै नेपालले अघि सारेका साइडलाइन वार्ता र कूटनीतिक एजेन्डाहरू रोकिँदा नेपाल भारत सम्बन्धको भविष्यलाई लिएर विभिन्न विश्लेषकहरू समेत चिन्तित हुन थालेका छन्। कतिपयले यसलाई भारतको कूटनीतिक बहानाका रूपमा हेरेका छन् भने कतिपयले यसलाई केवल प्राविधिक कारण मानेका छन्। कारण जे भए पनि नयाँ सरकार गठन भएको लामो समय बितिसक्दा पनि प्रधानमन्त्रीको भारत भ्रमणको टुङ्गो नलाग्नु र परराष्ट्र मन्त्रीको भ्रमण समेत रोकिनुले कूटनीतिक संवादमा केही चुनौती थपिएको भने स्पष्ट छ। छिमेकी मुलुकसँगको यो अन्यल हटाउन र आपसी हितका विषयमा सहकार्य अघि बढाउन नेपालले अब संवादका लागि नयाँ र परिपक्व कूटनीतिक बाटो खोज्नु आवश्यक देखिएको छ।